यति बेला देखिरहनु भएको दृश्य कमल बजारमा हिमपात भइरहेको दृश्य हो र यो हिमपातले जनजीवन कष्टकर भएको छ। एकातर्फ हिजोदेखि नै एकदमै पानी परिरहेको थियो र हिजो मध्याह्न रातिदेखि बाक्लो हिमपात यति बेला पनि परिरहेको छ। यो बिहानको 8 बजेको छ यति बेला यो हिमपात भइरहेको समयमा यो खिच्दै गर्दा र यति बेला पनि निकै नै बाक्लो हिमपात देख्न सकिन्छ र धेरै टाढाको दृश्य देख्न सकिएको छैन। बादल लागिराखेको छ, हिम निरन्तर परिरहेको छ। यो हिउँले यहाँ नजिकै राखेका दाउराहरू ढोकिएका छन्, त्यसै गरी यहाँ भाँडाकुँडीहरू पनि ढोकिसकेका छन्। हिजो साँझदेखि अहिलेसम्म निरन्तर यो हिउँ परिराख्दा निकै नै बाक्लो हिउँ जमेको छ, हेर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँको माझमा हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ कि यो हिमपात भइसके पश्चात यहाँको जनजीवन अब केही दिन एकदमै जनजीवन कष्टकर रहनेछ र यसले गर्दा गाई बस्तु गोरुहरूलाई घाँस हाल्नका लागि कृषकहरूलाई समस्या हुनेछ। एकातर्फ खाद्यान्नको अभावले केही आम नागरिकहरूलाई पनि समस्या आउनेछ र यो धेरै पछि यस्तो बाक्लो हिउँ परेको छ कमल बजारमा। हामी धेरै टाढा जान सक्ने अवस्थामा पनि छैनौँ। यो नजिकै आफ्नो घरबाट देखिरहेको दृश्य तपाईँको माझमा क्यामेरामा कैद गर्दै देखाइरहेका छौँ र यो दृश्य तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि एकातर्फ हिउँ परिसके पश्चात हिउँ खेल्दै रमाउने दृश्यहरू सामान्य रमाइलो होला, तर पनि यसले सिर्जना गरेको परिणाम, यसले देखाएको यो हिउँ परे पश्चात आम नागरिकलाई पर्ने समस्याले चाहिँ निकै रहने गर्दछ। त्यसले गर्दाखेरि हिउँ नपरे पनि होस् भन्ने एकातर्फ हुन्छ भने हिउँ परिसकेपछि फेरि आम कृषकहरूलाई चाहिँ हिउँले चाहिँ फाइदा पुर्याउँछ खेतीपातीका लागि पनि भन्ने गरिन्छ। र अब हेर्दै जाऊँ यो के कति हिउँ पर्छ, तपाईँको माझमा हामी निरन्तर रूपमा अपडेट गराउनै रहनेछौँ। चराचुरुङ्गीहरू पनि हेर्नुहोस् कसरी अब एकदमै हिउँले गर्दा उनीहरू उड्न सक्ने अवस्थामा छैन। धेरै चराचुरुङ्गीहरू यो चिसोले ज्यान गुमाउनु पर्ने अवस्थामा छ। वन्य जन्तुहरू, वन्य जङ्गलीहरूका लागि पनि, जङ्गलमा बस्ने जनावरहरूका लागि यति बेला यो निकै कष्टकर समय छ र धेरैलाई चाहिँ यो चिसोले चाहिँ उनीहरूलाई निकै नै समस्या परेको छ। वासस्थान नै उनीहरूको गुमेको छ। यो घरभित्रै हिउँ पर्ने समस्या आइसकेको छ। घरभित्र यो छड्के छड्के मुसलधारे जस्तो टाइपको हिउँ पर्दाखेरि है यो घर नजिक भित्रै आइसकेको अवस्था छ। हामी अब घरबाट यो खिच्दै गर्दा बाहिर जान सक्ने अवस्था पनि छैन। अहिलेलाई हामी यतिमै बिदा हुन्छौँ। हवस् त, नमस्कार।